नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र 2083 साल जेठ महिनाको 16 गते शनिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आज चन्द्रमा तुला राशिमा रहेकाले तपाईँको दिन उत्साहपूर्ण रहनेछ। व्यापारमा राम्रो आम्दानी हुनेछ भने पढाइमा प्रगति देखिनेछ। परिवारमा सहयोग मिल्ने भएकाले नयाँ योजना अघि बढाउन सहज हुनेछ। सन्तानको सफलताले मन खुसी रहनेछ। साथीहरूसँग रमाइलो भेटघाट हुन सक्छ। प्रेम सम्बन्धमा मिठास बढ्नेछ। आकस्मिक धन लाभको सम्भावना भएकाले खर्चमा पनि ध्यान दिन आवश्यक छ। मन पराएको व्यक्तिबाट राम्रो समाचार प्राप्त हुने ग्रहयोग रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। परिवारसँगको सम्बन्ध अझ नजिक हुने देखिएको छ। यात्राको अवसर मिल्न सक्नेछ भने स्वादिष्ट भोजनको आनन्द पनि प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। काम समयमा सम्पन्न हुँदा मन प्रसन्न रहनेछ। साथीभाइको सहयोगले रोकिएका योजना अघि बढ्नेछ। अदालत अथवा कागजी काममा सफलता मिल्ने सम्भावना रहेको छ। खर्च बढ्न सक्ने भएकाले आर्थिक पक्षमा सावधानी अपनाउन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आजको दिन कमजोर रहनेछ। प्रेम सम्बन्धमा सानो विवाद आउन सक्ने देखिएको छ। काममा ढिलासुस्ती हुँदा तनाव बढ्ने सम्भावना रहेको छ। व्यापारमा लगानी गरेर सोचेअनुसार लाभ मिल्न कठिन हुनेछ। परिवारका सदस्यसँग व्यवहार गर्दा संयमता अपनाउन आवश्यक छ। राजनीति तथा सामाजिक क्षेत्रमा मेहनत बढी र उपलब्धि कम देखिन्छ। पढाइमा ध्यान दिए पनि राम्रो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। खर्च बढ्ने भएकाले आर्थिक योजना सही रूपमा अघि बढाउन आवश्यक छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा कमजोरी महसुस हुन सक्नेछ। आर्थिक पक्ष अपेक्षा अनुसार बलियो नदेखिएकाले खर्च नियन्त्रण गर्नुपर्नेछ। विदेशसँग सम्बन्धित काममा ढिलाइ हुन सक्छ। अध्ययन अथवा रोजगारीका लागि विदेशमा रहेका व्यक्तिहरूलाई भने लाभ मिल्ने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा अविश्वास बढ्न सक्ने भएकाले कुराकानीमा सावधानी अपनाउन आवश्यक छ। यात्रामा सतर्क हुन आवश्यक छ। परिवारको सहयोगले केही अप्ठ्यारो महसुस हुनेछ। आराम र खानपानमा ध्यान दिनुहोला। पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आजको दिन राम्रो रहनेछ। काममा सफलता मिल्नेछ भने व्यापारबाट राम्रो लाभ प्राप्त हुनेछ। रोजगारीको अवसर पनि आउन सक्नेछ। समाजसेवा तथा नेतृत्व क्षेत्रमा सम्मान बढ्ने ग्रहयोग रहेको छ। परिवारका सदस्य तपाईँको व्यवहारदेखि खुसी हुनेछन्। प्रेम सम्बन्धमा नजिक हुने अवसर मिल्नेछ। आर्थिक अवस्था मजबुत बन्दै जानेछ। साथीभाइको सहकार्यबाट योजना सफल बन्नेछ। आत्मविश्वास बढ्ने भएकाले चुनौतीपूर्ण काम पनि सजिलै पुरा हुने देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आजको दिन चुनौतीपूर्ण रहने देखिन्छ। आफन्तसँग मनमुटाव हुन सक्नेछ। व्यापारमा ध्यान कम पुग्दा घाटा लाग्ने सम्भावना पनि रहेको छ। प्रेम सम्बन्धमा विश्वास कमजोर बन्न सक्नेछ। दाम्पत्य जीवनमा विवाद आउन सक्नेछ। काम गर्दा समय र परिस्थितिको ख्याल गर्नुहोला। अनावश्यक बहसबाट टाढा रहँदा राम्रो हुनेछ। साँझपछि धार्मिक तथा आध्यात्मिक गतिविधिमा रुचि बढ्ने देखिन्छ। मन शान्त राखेर निर्णय लिन सके समस्या कम हुँदै जानेछ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज आफ्नै राशिमा चन्द्रमा रहेकाले दिन शुभ रहनेछ। कृषि, पशुपालन तथा व्यापारबाट लाभ प्राप्त हुनेछ। बैंकिङ तथा शिक्षासँग सम्बन्धित काममा सफलता मिल्ने सम्भावना रहेको छ। परिवारको सहयोगले योजना अघि बढाउन सहज हुनेछ। प्रेम सम्बन्धमा नजिकिने अवसर मिल्नेछ भने दाम्पत्य जीवन सुखमय रहनेछ। आर्थिक अवस्था मजबुत बन्ने देखिन्छ। लामो समयदेखि रोकिएका काम पूरा हुन सक्छन्। मनोकामना पूरा हुँदा मन उत्साहित रहनेछ र आत्मविश्वास बढ्ने देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कमजोर रहनेछ। हतारमा गरिएको निर्णयले समस्या निम्ताउन सक्नेछ। काममा ढिलाइ हुँदा तनाव बढ्ने सम्भावना रहेको छ। विरोधी पक्ष सक्रिय हुने भएकाले काममा सावधानी अपनाउन आवश्यक छ। अध्ययनको क्षेत्रमा सामान्य प्रगति हुनेछ। सिप सिक्ने अवसर प्राप्त हुन सक्नेछ। व्यापारमा लाभ नदेखिए पनि भविष्यका लागि आधार तय हुनेछ। परिवारका सदस्यसँग धैर्य व्यवहार गर्दा सुमधुर सम्बन्ध कायम हुनेछ। खर्च नियन्त्रण गर्न आवश्यक छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज स्वास्थ्यमा समस्या आउन सक्ने देखिएको छ। सवारी चलाउँदा अथवा हिँडडुल गर्दा सावधानी अपनाउनुहोला। अरूका काममा धेरै चासो दिँदा विवादमा पर्न सक्नुहुनेछ। अवसर आए पनि सोचे जस्तो उपलब्धि प्राप्त नहुन सक्छ। कामको जिम्मेवारी बढ्दा तनाव महसुस हुनेछ। आवेशमा निर्णय गर्दा हानि हुन सक्छ। आर्थिक कारोबार गर्दा कागजी प्रक्रिया हेर्नुहोला। गोपनीय कुरा अरूलाई विश्वास गरेर नदिनुहोला।
परिवारको साथले तपाईलाई राहत मिल्नेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य राम्रो रहनेछ। दिन रमाइलो र उत्साहपूर्ण रहनेछ। रोकिएका काम पूरा हुँदा तपाईको मन प्रसन्न हुनेछ। आर्थिक लाभ प्राप्त हुने सम्भावना बलियो रहेको छ। नयाँ वस्तु तथा भौतिक सुख सुविधा प्राप्त हुन सक्छ। अध्ययनमा रुचि बढ्नेछ भने यात्राको पनि अवसर जुट्नेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। साथीभाइसँगको भेटघाटले मन हलुका हुनेछ। भविष्यका योजनामा परिवारको साथ र समर्थन प्राप्त हुनेछ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य सामान्य रहनेछ। दिन पनि कमजोर रहनेछ। अवसर खोज्न मेहनत गर्नुपर्ने देखिएको छ। छिमेकीसँग सामान्य विवाद बढ्न सक्ने देखिन्छ। आर्थिक पक्ष सन्तुलनमा राख्न आवश्यक रहेको छ। आवश्यक पर्दा ऋण अथवा सहयोग मार्फत काम चलाउनु पर्ने अवस्था आउनेछ। यात्रा गर्दा सावधानी अपनाउनुहोला। परिवारका सदस्यको सुझाव मानेर अघि बढे राहत मिल्नेछ। आफूलाई धैर्य राख्दा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज दिन मध्यम रहनेछ। मेहनत गर्दा पनि अपेक्षा अनुसार परिणाम नआउँदा तपाईको मन खिन्न हुनेछ। व्यापारमा घाटा लाग्ने सम्भावना रहेको छ। कामको सिलसिलामा गरिएको यात्रा निकै फलदायी हुनेछ। सवारी चलाउँदा सावधानी अपनाउनुहोला। आत्मविश्वास कमजोर हुँदा अवसर पनि गुम्ने देखिएको छ। परिवारको साथ पाएमा मनोबल बढ्नेछ। खर्च नियन्त्रण गरेर अघि बढ्न सकेमा आर्थिक समस्या कम हुँदै जानेछ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। राशिफलबारे जानकारीसँग अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृष राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शनिबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:10 देखि 6:53 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 6:53 देखि 8:35 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 8:35 देखि 10:18 रोग बेला रहनेछ। बिहानमा 10:18 देखि मध्याह्नमा 12 बजेसम्म उद्योग बेला रहनेछ। मध्याह्नमा 12 बजेदेखि दिनमा 1:43 चर बेला रहनेछ। दिनमा 1:43 देखि 3:25 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 3:25 देखि 5:08 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 5:08 देखि साँझमा 6:50 सम्मको समय फेरि काल बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:50 देखि 8:08 शुभ बेला रहनेछ। साँझमा 8:08 देखि 9:25 रोग बेला रहनेछ। राति 9:25 देखि 10:43 उद्योग बेला रहनेछ। राति 10:43 देखि 12 बजेसम्म चर बेला रहनेछ। राति 12 बजेदेखि 1:18 लाभ बेला रहनेछ। राति 1:18 देखि 2:35 अमृत बेला रहनेछ। राति 2:35 देखि 3:52 काल बेला रहनेछ भने राति 3:52 देखि भोलि बिहानमा 5:10 सम्मको समय फेरि शुभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 9 बजेदेखि 10:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।